आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रमिला बान्ताबराई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकहरूलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू पनि कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, आजको अङ्कमा हामी स्वास्थ्य कार्यालय मोरङले आयोजना गरेको महिला स्वास्थ्य सम्बन्धी निशुल्क शिविर तथा परामर्श सेवा सम्बन्धी सामग्रीका साथै जनस्वास्थ्य क्षेत्रमा उदयमान अवस्थामा रहेको एक स्वास्थ्य अर्थात् वन हेल्थ अवधारणाको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, स्वास्थ्य कार्यालय मोरङले सुन्दर हरैचा नगर अस्पतालमा महिला प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क शिविर तथा परामर्श सेवा आयोजना गरेको थियो। महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी आङ खस्ने, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, प्रसव फिस्टुला तथा निसन्तानपन सम्बन्धी निशुल्क सेवा मोरङ जिल्लाका विभिन्न ठाउँका महिलाहरूले लिनुभएको थियो। कार्यक्रमको पहिलो प्रस्तुतिमा सो शिविर तथा परामर्श सेवाबारे तयार पारिएको यो सामग्री। मोरङको सुन्दर हरैचा नगरपालिका स्थित सुन्दर हरैचा नगर अस्पतालमा 3 दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय मोरङले आयोजना गरेको महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी आङ खस्ने, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, प्रसव फिस्टुला तथा निसन्तान सम्बन्धी निशुल्क जाँच तथा परामर्श शिविरमा मोरङको सुन्दर हरैचा नगरपालिका तथा ग्रामथान गाउँपालिकाका 200 भन्दा बढी महिलाहरूले सेवा लिएका थिए। स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सर लगायत महिला सम्बन्धी विभिन्न समस्याहरूको न्यूनीकरण गर्ने उद्देश्यले महिलाहरूको निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श शिविरको आयोजना गरिएको स्वास्थ्य कार्यालय मोरङकी पब्लिक हेल्थ नर्सिङ निरीक्षक मिलन घिमिरे बताउनुहुन्छ।
पाठेघरको मुखको क्यान्सरको पहिचान, स्तन क्यान्सरको पहिचान अनि प्रसव फिस्टुला, सुत्केरी पश्चात हुने दिसा पिसाब चुहिने समस्या अनि निसन्तानपन, यसको चाहिँ एउटा आधारभूत स्वास्थ्य इकाइ, स्वास्थ्य चौकी तहदेखि नै हरेक दिन आउने महिलाहरू इभन सिटामोल लिन अथवा कुन जुनसुकै समस्याले त्यो स्वास्थ्य संस्था आयो भने पनि ती महिलाहरूलाई चाहिँ स्क्रिनिङ गरेर जाँच गर्यो भने चाहिँ हामीले ती महिलाको समस्या पत्ता लगाउन सक्छौँ र समयमा नै उपचार गर्न सक्छौँ।
महिलाहरूको स्वास्थ्यमा धेरै समस्या र चुनौतीहरू देखिएका छन्। नेपाल जस्ता विकासोन्मुख देशहरूमा शारीरिक, मानसिक, सामाजिक र सांस्कृतिक पक्षहरूसँग जोडिएका समस्याहरू बढी भेटिन्छन्।
जुन हाम्रो सामाजिक परिवेश छ नि, त्यो परिवेशबाट महिलालाई जचाउने ठाउँसम्म लिएर आउनु नै सबैभन्दा ठुलो चुनौती हो। एक नम्बरमा हेऱ्यो भने महिला घर छोडेर जचाउन आऊ है भनेर जुन हामीले महिलालाई जति सजग होइन, त्यो हिसाबले हेऱ्यो भने एउटा चेतना त्यो एउटा एकदमै चाहियो। फेरि चेतना महिलालाई मात्रै भएर भएन, मैले फेरि हाम्रै सामाजिक परिवेश यो दोहोऱ्याइ दोहोऱ्याइ गर्ने भयो यो शब्द। पुरुषको पनि उत्तिकै चेतनाको जरुरी भयो, किनभने हाम्रो महिलाले घर छोड्नलाई पुरुषको अनुमति चाहियो चाहियो होइन। अब यदि श्रीमानकै नचाहिए पनि सासू ससुरा कसै न कसैको चाहि नै हाल्छ, ती चिज हामीलाई चाहियो। त्यो सँगसँगै चाहिँ हामीले उहाँहरूलाई त्यो सर्भिस दिन सक्ने ठाउँ पनि हुनु पर्यो होइन त, म जचाउन आउँदा भन्ने भयो। र फेरि अर्को के रहेछ भने यो सँगसँगै जति चेतना भएका इभन हामीले एकदमै पढे लेखेका महिलाहरूको हकमा पनि कुरा गर्दाखेरि एउटा चाहिँ के देखियो भने हाम्रो प्राइभेट पार्ट हो नि यो त होइन, स्तन अब पाठेघर भनेको जचाउनलाई त्यति सहज छैन कि हामी गए पनि मलाई त्यति सहजता, कतिजना त लैलैमा लागेर ल आज त्यहाँ एउटा निःशुल्क क्याम्प रहेछ जाउँ भनेर नि आउनुहुन्छ। तर त्यहाँ एकैछिन बसिसकेपछि होइन मलाई त लाज लाग्यो भनेर हिँड्ने अथवा बुझेकै पढे लेखेका महिलाहरू पनि एकचोटि जचाउन गए पनि अर्कोलाई तपाईँहरू 3 वर्ष या 5 वर्षपछि फेरि जचाउन आउनुहोस् है भन्दाखेरि चाहिँ मैले जचाइसकेको छु, एक हिसाबको त्यो हिचकिचाहट के, यो चाहिँ साह्रै नै ठुलो चुनौती छ बाबा। र अब त्यो सँगसँगै हामीले सर्भिस हाम्रा साइटहरू होइन जहाँबाट चाहिँ महिलाले यी सेवाहरू प्राप्त गर्न सकुन्, यी तिनटै चाहिँ उत्तिकै चुनौती। नेपाल सरकारकै तर्फबाट पनि सबै जिल्लामा होइन, सबै जिल्ला, सबै पालिका, सबै गाउँमा यो सर्भिस पुगोस्, सबै हाम्रा सबै स्वास्थ्य संस्थाबाट चाहिँ महिलाले यी स्क्रिनिङका सेवाहरू लिन सकुन् भन्ने त्यो उद्देश्य त छँदैछ। तर अब सबै ठाउँमा आजकै मितिमा पुगेको छ छैन ती चिज त हामीले ठ्याक्कै छैन। तर पनि अब बिस्तारै बिस्तारै चाहिँ सर्भिसको हकमा हेऱ्यो भने अब हामी धेरै लामो समयदेखि लागि परेका छौँ सबैजना। तर पनि यी सबै अघि हामीले जुन चुनौतीका कुरा गऱ्यौँ नि, यी सबै चिज, यी तिनटै कुनैमा एउटा चिज मिल्छ, दुईवटा चिज मिल्दैन, कुनैमा दुईवटा चिज मिल्छ, एउटा चिज हुँदैन होइन। त्यसले गर्दाखेरि 100% पुग्न त्यसै गाह्रो छ। तर पनि धेरै ठाउँमा यो अभियान र यो अभियानलाई अझ अहिले रिसेन्टली यहाँहरू सबैले याद गर्नुभयो होला, हाम्रो भ्याक्सिनेसन, छोरीहरूले खोप पाए अहिले 15 वर्ष मुनिका एकैचोटि देशभरिका सबै, त्यो त हाम्रो साह्रै ठुलो उपलब्धि हो भन्न ठान्छु कि हामी जस्तो मुलुकले एकैचोटि हाम्रा सबै नै त्यसरी कभर गर्न सक्नु एकदमै ठुलो, त्यो पनि त्यति महँगो भ्याक्सिन होइन, विश्वभरि नै त्यसको जहिले पनि अभाव भइरहेको हुन्छ भनेपछि हामी भाग्यमानी ठान्नुपर्छ। छोरीहरूलाई हामीले केही हदसम्म जोगाउन सक्यौँ। तर अब त्यो भनेर अहिलेका 35 देखि 40 लाख त फेरि हाम्रो आमाहरू छन् त्यो समूहका होइन, उहाँहरूको स्क्रिनिङको पाटो चाहिँ बाँकी छ। यो हामीलाई साह्रै ठुलो चुनौती छ र हामी काम गरि पनि रहेका छौँ। फेरि चुनौती भनेर चुपचाप पनि छैनौँ। महिला कोही पनि कुनै पनि उसमा जचाउन आउँदाखेरि चाहिँ महिलालाई हुन सक्ने सबै समस्या एकैचोटि हेर्न सकियोस् होइन। जुन अघि मैले कुरा गरेँ, प्रसव फिस्टुला भन्छौँ हामी, पाठेघरको मुखको क्यान्सरको कुरा गर्छौँ, स्तन क्यान्सरको कुरा गर्छौँ होइन, अथवा अर्को हामीका महिलाहरूलाई एकदम समस्या दिएको आङ खस्ने होइन, यी सबै चिज एकैचोटि एउटै थलोमा हाम्रा कोही पनि स्वास्थ्यकर्मीले जाँचेर चाहिँ यसलाई तपाईँलाई केही रहेछ भने एटलिस्ट त्यहाँ ठ्याक्कै त्यसको उपचारको सुविधा छैन भने पनि प्रेसर त गर्न सक्नुहुन्छ नि, रिफरल अर्को यो तपाईँ यो सम्बन्धित अस्पतालमा जानुहोस् भन्ने हिसाबले। र महिलाहरूलाई म त्यही भन्न चाहन्छु कि छोरीहरूको नियमित खोप नबिर्स्यौँ होइन। यो पाठेघरको मुखको क्यान्सर अथवा स्तन क्यान्सरले धनी गरिब पढ्या नपढ्या, म जान्ने, म चिकित्सक, म साधारण मान्छे के पनि भन्दैन, हामी सबैले जचाउन जरुरी छ र आफ्नो नजिकैको स्वास्थ्य संस्था जहाँ चाहिँ बुझेर यी सेवाहरू उपलब्ध छन् त्यो ठाउँमा गएर जचाइ चाहिँ दिनुहोस् है भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँ।
महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी आङ खस्ने, पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, प्रसव फिस्टुला तथा निसन्तानको पहिचान मोरङ जिल्लाका 37 वटा स्वास्थ्य संस्थाको ओपीडी मार्फत गर्न सकिने भएको छ। सुन्दर हरैचा नगर अस्पतालमा निशुल्क स्वास्थ्य परीक्षण तथा परामर्श सेवा लिन पाउँदा आफूहरूलाई सहज भएको साथै खुसी मिलेको सेवा लिन आएका महिलाहरूले बताउनुभयो।
मलाई राम्रै लाग्यो। मैले चाहिँ त्यहाँ छिमेकीहरू आउनुभएको रहेछ, छिमेकीले त्यहाँ चाहिँ सेवा सुविधा छ, निःशुल्क उपचार हुँदैछ जा भनेर पठाउनु भयो, त्यही भएर म आएको। राम्रो लाग्यो, जाँचहरू पनि राम्ररी गर्नुभयो। मलाई चाहिँ यहाँबाट रिफर गरेर कोशी हस्पिटल जानु भन्नुभयो। अनि अलि औषधिहरू दिनुभएको छ अलिअलि।
यहाँ आएर जाँच चेक गर्दाखेरि राम्रै छ, यहाँको सुविधाहरू पनि राम्रै छ, म्यामहरू पनि राम्रै हुनुहुन्छ, राम्रै तरिकाले गरिदिनु भयो। मेरो रिपोर्टहरू सबै नर्मली आयो। कोही साथीहरूको चाहिँ अलि कोशी हस्पिटल जानुपर्छ भन्नुभएको छ, मेरो चाहिँ राम्रै आएको छ, सबै थोक राम्रै छ।
पाठेघर समस्याको उपचार हुँदैछ अरे, जाउँ भनेर साथीहरूको उयसमा आयौँ, राम्रै छ। अब राम्रै लाग्यो, के अरे बिरामी राम्रै ठिकै छ भन्नुभएको छ।
महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरूलाई समयमै पहिचान गरी उपचार गराउन, महिला शिक्षामा जोड, लैङ्गिक समानता प्रवर्धन, स्वास्थ्य सेवाको पहुँच विस्तार, मानसिक स्वास्थ्य सेवामा सुधार र सामाजिक कुरीतिहरूको अन्त्य गर्न आवश्यक छ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा पुनः हार्दिक स्वागत छ। वन हेल्थ अर्थात् एक स्वास्थ्य अवधारणा जनस्वास्थ्य क्षेत्रमा उदयमान अवस्थामा रहेको छ। वन हेल्थको अवधारणा आजको विश्वमा निकै महत्त्वपूर्ण मानिएको छ।
एक स्वास्थ्य अर्थात् वन हेल्थ अवधारणाबारे तयार पारिएको सामग्री अबको पालोमा।
एक स्वास्थ्य अर्थात् वन हेल्थ एउटा यस्तो अवधारणा हो जसमा मानिस, जनावर र वातावरणलाई स्वास्थ्यसँग एकीकृत रूपमा जोड्दै यी तीनवटा तत्त्वलाई छुट्टा छुट्टै नभई एक अर्कासँग अन्तर्निहित र समष्टिगत रूपमा हेरिन्छ। आजको विश्वमा जुनोटिक रोगहरू अर्थात् पशुबाट मानिसमा सर्ने रोगहरूको बढ्दो जोखिम, जलवायु परिवर्तनका व्यापक असरहरू, वातावरणीय प्रदूषण र खाद्य सुरक्षाका चुनौतीहरूले गर्दा एक स्वास्थ्य अर्थात् वन हेल्थको आवश्यकता झन तड्कारो बनेको छ। मानव स्वास्थ्य, जनावर स्वास्थ्य र वातावरणीय स्वास्थ्यलाई एकै पद्धति तथा नीतिबाट व्यवस्थापन गर्न सके मात्र समुदायमा दिगो स्वास्थ्य कायम गर्न सकिन्छ। त्यसैले समग्र स्वास्थ्यका यी तीनवटा अन्तर्निहित पक्षसँग सम्बन्धित निकाय, क्षेत्र तथा समुदायको साझा जिम्मेवारीको विषय हो वान हेल्थ अर्थात् एक स्वास्थ्य। एक स्वास्थ्यको विषयमा हामीले मानव स्वास्थ्य, पशु स्वास्थ्य तथा वातावरण विज्ञहरूसँग अन्तर्क्रिया गरेका थियौं। एक स्वास्थ्य भन्ने अवधारणा, एक स्वास्थ्यको उद्देश्य, अहिलेको अवस्थामा एक स्वास्थ्यको आवश्यकता साथै कोशी प्रदेशमा यसको विकासक्रमबारे वरिष्ठ पशु विकास अधिकृत डाक्टर गंगाराम यादवको भनाई यस्तो रहेको छ।
नेपालमा भर्खर यो विषयमा चर्चा हुन थालेको छ। यो एक स्वास्थ्य भनेको यो मानव स्वास्थ्य, पशुपन्छीको स्वास्थ्य र वातावरणको स्वास्थ्य, तीनवटै स्वास्थ्यलाई सँगसँगै लानुपर्छ भन्ने एउटा कन्सेप्ट, धारणा हो। र यसमा हामी भेटनेरी सेक्टरको रोलहरू के हुने होइन, किनभने अहिले सुन्नुभएको होला यो जुनोटिक डिजिज भनिन्छ। जुनोटिक डिजिज भन्नाले मान्छेबाट पशुपन्छीमा सर्ने वा पशुपन्छीबाट मान्छेमा सर्ने रोग, विशेष गरी पशुपन्छीबाट मान्छेमा रोग सरिरहेको हुन्छ। सो मान्छेमा लाग्ने रोगहरू, जुनोटिक डिजिजहरू हामीले रोग लाग्यो उपचार मात्र गरिराख्यौँ भने कस्ट मात्र बढ्दै जाने, त्यसको रुट चाहिँ निराकरण नहुने, रुट एनिमलमा हुनसक्छ। त्यसैले यो दुईटा सेक्टर, मानव स्वास्थ्यको टिम र पशु स्वास्थ्यको टिम छुट्टा छुट्टै मुभ गरेर अब चाहिँ हुँदैन। साथसाथै वातावरणलाई पनि हामी सँगसँगै लग्नुपर्छ र यसरी टिममा काम गर्नुपर्छ र डिजिजहरू, विशेष गरी जुनोटिक डिजिजहरू, नयाँ इमर्जिङ डिजिजहरू कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा धारणा हो यो कन्सेप्ट। 2075 सालमा नेपाल सरकारले एक स्वास्थ्य रणनीति एउटा बनाएको छ। त्यसमा यो मानव स्वास्थ्यतर्फ स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरू, पशु स्वास्थ्यतर्फ कृषि तथा पशुपक्षी विकास मन्त्रालय र मातहतका पशु सेवा विभाग र प्रदेश स्थानीय तहका निकायहरू यो सँगसँगै काम गर्नुपर्छ भन्ने कुरो चाहिँ हो। यो किन आवश्यक छ भन्दाखेरि उदाहरणको लागि म भन्छु, जस्तै अब रेबिज रोग सुन्नुभएको छ सबैले जानकारी पनि छ होइन। रेबिज रोग 80% रेबिज रोग चाहिँ डग मेडिएटेड रेबिज हो, यो कुकुरहरूको टोकाइबाट लाग्ने गर्दछ। सो रेबिज रोगमा फेरि भ्याक्सिनमा नेपाल सरकारको ठुलो कस्ट पनि लागिरहेको छ। सो रेबिज रोग यदि हामीले 2030 सम्म निर्मूल गर्ने पनि भनेका छौँ यो, र नेपाल सरकार पनि एउटा हस्ताक्षरकर्ता राष्ट्र पनि हो, विश्वबाट नै उन्मूलन गर्ने भन्ने रहेको छ। अब यसमा मानव स्वास्थ्यपट्टि केस आयो, हामीले भ्याक्सिन मात्र लगाइराख्ने वा सिरम लगाइराख्ने मात्र गरिराख्यो, पशु स्वास्थ्यतर्फ ध्यान दिएनौँ, पशुहरूको सामुदायिक कुकुरहरूको व्यवस्थापनहरूमा ध्यान दिएनौँ भने त यो रोग त सधैँ आइ नै रहने भयो। त्यसैले गर्दा पनि यो मानव स्वास्थ्य पशु स्वास्थ्यका टिम चाहिँ सँगसँगै हिँड्नु पर्यो। रेबिज कन्ट्रोल गर्ने हो भने रुटमा चाहिँ कसरी काम गर्ने भन्ने चाहिँ हो। सो यसको लागि आवश्यक छ। त्यसका साथसाथै अब केही डिजिजहरू कोरोनाको बारेमा यो सबैलाई अवगत छ होइन, यो एनिमलबाट आएको भन्ने कुरा छ। सो त्यस्तै गरेर अर्को एउटा क्षयरोग बल्दो जल्दो उदाहरण हो। क्षयरोग विशेष गरी कोशी प्रदेशको सन्दर्भमा हामी हेर्ने हो भने ठुला फार्महरूमा हामीले सर्भिलेन्स गर्दा 20 देखि 25% एनिमलमा क्षयरोग देखिएको छ। त्यहाँ भएको क्षयरोग एनिमलमा छ, त्यहाँ त्यो फार्मको अनर, फार्मको काम गर्ने कामदारहरूलाई लाग्ने सम्भावना रहि नै रहन्छ। सो हामीले त्यहाँको कामदारलाई रोग लाग्यो, उसलाई ट्रिटमेन्ट गर्नेतिर लाग्यौँ, ट्रिट पनि भयो ल, तर त्यो एनिमलमा रहिरह्यो भने त फेरि पनि लाग्न सक्ने चान्स रहन्छ। त्यसैले गर्दा पनि यो कसरी निर्मूल गर्ने हो भन्नको लागि दुईटै क्षेत्र सँगसँगै हिँड्नुपर्छ भन्ने आवश्यकता महसुस चाहिँ अहिले गरिएको छ। र समग्रमा भन्नु पर्दाखेरि एक स्वास्थ्यको विश्वले नै यसलाई लिड गरिरहेको छ, विश्वले नै अङ्गीकार गरिसकेको छ, नेपालमा पनि अङ्गीकार गर्नु निकै आवश्यक चाहिँ छ।
एक स्वास्थ्यकै सन्दर्भमा हामीले प्रतिजैविक प्रतिरोध अथवा एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो, कोशी प्रदेशमा अहिले प्रतिजैविक प्रतिरोधको अवस्था कस्तो छ, यस क्षेत्रमा यसको प्रभाव के देखिएको छ, साथै प्रतिजैविक प्रतिरोधका कारण हुने नकारात्मक असरहरू र यसले हाम्रो स्वास्थ्य, समाज र प्रणालीमा के असर पार्न सक्छन् भनेर डाक्टर समीर पराजुलीलाई सोधेका थियौँ।
प्रतिजैविक प्रतिरोधात्मक अथवा एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेर जुन शब्द छ नि, अब एन्टिमाइक्रोबियल रेजिस्टेन्स त अब यो अहिलेको हाम्रो यो नयाँ यो ग्लोबल समस्या नै हो। अब अहिले अब ग्लोबल समस्या पनि हो र पछि अब हाम्रो यो नयाँ पिँढीहरू जुन आउनुहुन्छ उहाँहरूले पनि अब भोग्नुपर्ने एउटा ठुलो चुनौतीको रूपमा चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई लिन सकिन्छ। अब यो एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब ब्याक्टेरिया, भाइरस, फङ्गाई जस्ता जुन सूक्ष्म कीटाणुहरू छन् यिनीहरूले चाहिँ औषधिको गुण दोषहरूलाई चाहिँ चिनेर यिनीहरूप्रति प्रतिरोधात्मक शक्ति विकसित गरेको जुन सिचुएसन छ त्यसलाई चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनिन्छ। अब यसमा चाहिँ के हो, हामीले के एउटा सरल भाषामा के बुझ्नुपर्छ भनेको जुन रोगको लागि जुन सामान्य एन्टिबायोटिकले निको पार्ने गर्थ्यो, तर अब यो सूक्ष्म जीवहरूले पनि आफूले पनि यो एन्टिबायोटिकहरूसँग लड्न सक्ने उनीहरूले आफ्नो रेजिस्टेन्स बिल्डअप गरेको हुनाले चाहिँ अब हामीले चाहिँ सामान्य यो इन्फेक्सनको लागि पनि सामान्य एन्टिबायोटिक नभएर अलि माथिल्लो वर्गको हायर जेनेरेसन एन्टिबायोटिक युज गर्नुपर्ने अवस्था आउँदै गएको र यो सिचुएसनलाई नै ओभरअल एन्टिमाइक्रोबियल रेजिस्टेन्स भनेर बुझिन्छ। एन्टिमाइक्रोबियल रेजिस्टेन्सहरूको नकारात्मक प्रभाव भन्नाले अब एउटा कुरा, एउटा सानो इक्जाम्पल दिएर म बुझाउँछु। एन्टिमाइक्रोबियल रेजिस्टेन्समा चाहिँ अब मानौँ कि एउटा कुखुराको पोल्ट्रीमा चाहिँ मान्छेले त्यो कुखुरालाई चाहिँ विकास गर्नलाई अथवा कुखुरामा रोगहरू नलागोस् भनेर चाहिँ मान्छेले कृषकहरूले त्यसमा एन्टिबायोटिकहरू युज गर्नुहुन्छ। एन्टिबायोटिक युज गरोस् ताकि यो ब्रोइलर कुखुराहरू नमरुन् भनेर। अब पछि गएर त्यो कुखुरा मरिसकेपछि अथवा त्यो कुखुराको मासु हामीले लिइसकेपछि त्यो कुखुरामा भएको जुन जीवाणुहरू छन् नि तिनीहरूले चाहिँ त्यो एन्टिबायोटिकहरू युज भएको कारणले अब त्यो एन्टिबायोटिक र अरू एन्टिबायोटिकहरूलाई चाहिँ सहन सक्ने अथवा प्रतिरोध गर्न सक्ने एक किसिमको जुन गुण उनीहरूले आफूमा डेभलप गरिसकेका हुन्छन्, जसले गर्दाखेरि जब त्यो गुण भएको एन्टिबायोटिकहरू त्यस्तो रोग प्रतिरोधात्मक गुणहरू विकसित भइसकेको ब्याक्टेरियाहरू हामी लिन्छौँ नि, यदि त्यो ब्याक्टेरियाहरू चाहिँ हाम्रो शरीरमा गएर कुनै रोगहरू लगायो भने हामीले जुन अरू सामान्य ब्याक्टेरियाहरू जुन एन्टिबायोटिकहरू हामी प्रयोग गर्छौँ नि त्यसले चाहिँ के गर्छ, त्यो ब्याक्टेरियालाई मार्नलाई अथवा त्यसको विकास कम गर्नमा चाहिँ केही कन्ट्रिब्युट गर्न सक्दैन, जसको कारणले चाहिँ रोगलाई के भन्छ कन्ट्रोल गर्न सकिँदैन, जसले गर्दाखेरि चाहिँ रोगहरू चाहिँ बढ्दै जान सक्ने अथवा अर्को मान्छेमा सर्न सक्ने यस्तो हुने गर्दछ। अनि यो एन्टिबायोटिकहरू चाहिँ खानामा मात्रै होइन कि अब अघि मैले भने नि एक स्वास्थ्य प्रणाली, त्यसमा वातावरणको पनि त कुरा आएको छ। अब यी स्ट्रेन डेभलप गरिसकेको ब्याक्टेरियाहरू चाहिँ जब हावा, पानी, माटोहरूमा मिसिन्छ र त्यहाँबाट चाहिँ जीवजन्तु अथवा जीवजन्तुबाट मानिस अथवा डाइरेक्ट मानिसमा आउँछ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो रेजिस्टेन्ट बिल्डअप भइसकेको ब्याक्टेरियाहरूले चाहिँ हाम्रो शरीरमा पनि आएर अब के हुन्छ अरू एन्टिबायोटिकहरूले चाहिँ काम नगर्ने अवस्था सिर्जना हुन्छ। अब यहीलाई नै हामी के भन्छौँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्छौँ। अब यसले गर्दा इफेक्ट के हुन्छ भन्दाखेरि सुरुमा त अब सानो सानो अब के रोगहरूको लागि त्यो एन्टिबायोटिकले काम गर्ने भएन, अब एन्टिबायोटिकहरूले काम नगरेपछि ठुलो एन्टिबायोटिकमा जानु पर्यो। ठुलो एन्टिबायोटिकमा गइसकेपछि त्यसको खर्च पनि बढ्दै जान्छ, खर्च बढ्ने हुन्छ, त्यहाँमाथि रोग निवारण हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन, हेल्थमा पनि असर गर्छ। अनि त्यसपछि त्यसले गर्दाखेरि स्वास्थ्य मात्रै नभएर हाम्रो आर्थिक अवस्था पनि के हुन्छ, कमजोर हुने काम गर्छ। र हामीसँग एउटा लिमिटेड एन्टिबायोटिकहरूको एउटा पुल छ होइन, ती एन्टिबायोटिकहरूले काम नगरिसकेपछि भविष्यमा अब के हुन्छ, यसले त झन् ठुलो विकराल अवस्था लिन सक्छ। ताकि अब हामीसँग जुन पुलमा जुन जुन एन्टिबायोटिकहरू बनेका छन् तिनीहरूले नै काम गर्न नसकिसकेपछि त यो त स्वास्थ्यको लागि गम्भीर अवस्था आउन सक्छ। भनेपछि कुनै पनि सानो अपरेसन गर्नको लागि होस् अथवा प्रि अपरेटिभ एन्टिबायोटिकको लागि युज गर्दाखेरि होस् अथवा अब सिजराइन सेक्सनकै उसमा गरौँ त्यतिखेर कुनै एन्टिबायोटिक दिँदा होस्, एन्टिबायोटिकले काम नगरेको हुनसक्छ। अनि नवजात शिशुहरूमा सेप्टिसेमियाहरू एकदमै धेरै देखिन सक्छ। अब कोशी प्रदेशको कुरा गर्दाखेरि चाहिँ यो प्रतिजैविक प्रतिरोधको यसमा धेरै अनुसन्धान त भएको छैन, कोशी प्रदेश मात्रै होइन, यो नेपालमा पनि त्यति धेरै नै अनुसन्धान त भएको छैन। तर जति भएको छ होइन, कुनै स्याम्पलहरू लिएर त्यसको प्रयोगशालामा हेर्दाखेरि चाहिँ के देखिएको छ भने 22.99% चाहिँ मल्टिड्रग रेजिस्टेन्स भएको भेटिएको छ। त्यस्तै 7 मा चाहिँ एक्सटेन्डेड ड्रग रेजिस्टेन्स भएको भेटिएको छ। र दुईजना चाहिँ यस्तो पनि बिरामीहरू भेटियो जसमा चाहिँ के हुन्छ, प्यान ड्रग रेजिस्टेन्स भन्ने हुन्छ, मतलब भए जति कुनै पनि एन्टिबायोटिकले कामै नगर्ने अवस्था यस्तो भएको पनि देखिएको छ। भनेपछि एउटा सानो अनुसन्धान गर्दाखेरि त यस्तो खालको हामीले रिजल्ट पायौँ भनेपछि यसको एक्सटेन्सिभ अनुसन्धान गर्ने हो भने त यहाँ त अवस्था त विकराल बढ्दै हुँदै गइरहेको छ। अब यो बढ्नुको कारणहरू चाहिँ सुरुमा त हाम्रो जथाभावी हामी एन्टिबायोटिक युज गर्छौँ। एन्टिबायोटिक त अब विकसित देशहरूमा त एन्टिबायोटिकहरू युज गर्नको लागि डाक्टरको प्रेसक्रिप्सन लिने अथवा प्रयोगशालाको रिपोर्टहरू सबै कुरा भएपछि बल्ल प्रिस्क्राइब गर्ने चलन छ। तर हाम्रोमा त अब तपाईँले हेरिरहनु भएको छ, हाम्रो प्रत्येक पान पसलको साइडमा एउटा औषधि पसलहरू हुन्छ, त्यहाँ जसरी तपाईँले त्यो पान लिनुहुन्छ त्यसै गरी नै एन्टिबायोटिकहरू पनि लिइरहन सक्नुहुन्छ। जसले गर्दाखेरि के हुन्छ भने मान्छेलाई अब के भइसकेको छ भने अलिकति घाँटी दुख्यो भने एजिथ्रोमाइसिन लिइहालिदिने। अब आजकल त डाक्टरलाई पनि देखाइरहनु पर्दैन, गुगलमा हेर्नुहुन्छ, औषधि पसलमा जानुहुन्छ, औषधि लिनुहुन्छ, खाइदिनुहुन्छ। त्यो औषधि कति खानुपर्ने हो, खानुपर्ने हो कि होइन, अब उसलाई त्यो ब्याक्टेरिया नभएर भाइरलले गर्दाखेरि पनि भइरहेको हुनसक्छ, उसले बिना काममा त्यो एन्टिबायोटिक्स खाइरहेको हुनसक्छ। त्यसै गरी औषधि पसलले पनि डाक्टरको प्रेसक्रिप्सन बिना नै एन्टिबायोटिक दिइरहेको हुन्छ। अनि एन्टिबायोटिक प्रेसक्रिप्सन भएर दिँदाखेरि पनि कति औषधि खाने, कति मात्रामा खाने, कति दिन खाने, यो कुराहरू को जनचेतना जनतालाई भएको हुँदैन। त्यसै गरी अब यो उसमा कुरा गर्ने हो भने पशु पक्षी पोल्ट्री फार्महरूमा कुरा गर्ने हो भने चाहिँ उहाँहरूले पनि जुन मनपरी ढङ्गले एन्टिबायोटिक युज गर्ने कुखुराहरूमा, अनि त्यसपछि अरू यो जीवजन्तु यो हामीले जुन एग्रिकल्चरको रूपमा प्रयोग हुने जीवहरू छ उनीहरूको विकासको लागि एन्टिबायोटिक चाहिँ मनलाग्यो तरिकाले युज गर्ने, पशु चिकित्सकसँग कन्सल्ट नगरिकन प्रयोग गर्ने, यस्तो तरिकाले चाहिँ के हुन्छ पछि गएर त्यो एन्टिबायोटिक रेजिस्टेन्स चाहिँ जीव हुँदै मानिसमै आउने हो, जसले गर्दाखेरि चाहिँ भविष्यमा यसले हानि नोक्सानी गर्ने हामीलाई नै हो। आजको आजै यसको परिणाम नदेखेला, तर केही समय केही वर्षपछि यसले चाहिँ हामीलाई नराम्रो गरिरहेको हुन्छ र यसले विकराल परिस्थिति नै निम्ताउँछ। अनि त्यस्तै गरी अब जुन म्याद सकिएका औषधिहरू हुन्छ यो चाहिँ वातावरणमा यत्तिकै फालिदिँदाखेरि अनि त्यसपछि यिनीहरूको राम्रोसँग डिस्पोजल नहुँदाखेरि यसले पनि वातावरण र वातावरणबाट जीवजन्तु थ्रु मानिसलाई नै पछि के हुन्छ एन्टिबायोटिक रेजिस्टेन्सको समस्या लिएर आउने गर्छ।
एक स्वास्थ्यका उद्देश्यहरू पूरा गर्नका लागि बनाइएका रणनीतिहरू र एक स्वास्थ्य अवधारणा कार्यान्वयनमा देखिएका चुनौतीहरूबारे पर्यटन, वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशका वातावरण निरीक्षक हरिशंकर झाको भनाई यस्तो रहेको छ।
यसको पोलिसीमा व्यवस्था भएको छ। त्यो पोलिसीलाई चाहिँ फेरि फर्दर त्यो स्ट्राटेजीहरू निर्माण भए र त्यसलाई चाहिँ लगभग 5वटा स्ट्राटेजीमा चाहिँ डिभाइड गरेको छ वान हेल्थको अवधारणालाई इम्प्लिमेन्टेसन गर्नको लागि। अब यसमा अघि भन्दै गर्दा तपाईँको ह्युमन हेल्थ, त्यसपछि एनिमल हेल्थ र इन्भाइरोमेन्टल हेल्थ, तिनवटा कम्पोनेन्टको हामीले कुरा गर्दाखेरि यो मल्टिसेक्टोरल हुन आउँछ।
मल्टिसेक्टोरल भन्ने बित्तिकै यसका सरोकारवालाहरू बहुपक्षीय छन् अनि धेरै सेक्टरको यसमा इनपुट चाहिन्छ। यो चाहिँ एचिभ गर्नको लागि, यसको टार्गेटहरू प्राप्त गर्नको लागि धेरै सेक्टरको यसमा भूमिका रहेको हुन्छ। पाँचवटा रणनीति लगभग यसका डिजाइन गरेका छन्। अन्तर्क्षेत्रीय समन्वय र सहकार्य, एकीकृत रूपमा रोगको निरन्तर निगरानी र प्रयोगशालाको प्रणाली। अब कस्तो हुन्छ भने जस्तै कोभिड आउटब्रेक भयो, इन्फर्मेसन इन्टिग्रेसन, मल्टी सेक्टरको इनपुट, पूर्व तयारी जस्ता पक्षहरू पनि यसमा त्यति नै आवश्यक हुन्छन्। त्यस्तै गरी अन्तर्क्षेत्रीय क्षमताको निर्माण, जुन जुन सेक्टर यसमा तपाईँको इन्भल्भ छन् त्यो सबै सेक्टरको क्यापेसिटी इन्हान्समेन्टको कुरा आउँछ। त्यसै गरी त्यो सबै टार्गेट हामीले एचिभ गर्नको लागि हाम्रो तयारी के के छ, प्रोसेस हामीले के के अपनाइरहेछौँ र त्यो कुराहरूलाई चाहिँ कम्युनिकेसन र प्रमोसन चाहिँ हामीले कसरी गर्ने गरेका छौँ, यो चाहिँ यसको रणनीतिहरूमा यो पाँचवटा रणनीतिहरू छन् यो वान हेल्थ भन्ने चिजलाई एचिभ गर्नको लागि। सरोकारवाला निकायहरूमा धेरै छन्, धेरै सेक्टरहरू छन्। जस्तै तपाईँको अब स्वास्थ्य मन्त्रालय, हामीले जीवजन्तुको स्वास्थ्य सम्बन्धी कुरा गऱ्यौँ, त्यसपछि इन्भाइरोमेन्ट सम्बन्धी कुरा गऱ्यौँ, त्यसमा फरेस्ट वाइल्ड लाइफ पनि जोडिएर आउँछ। अनि धेरै सेक्टरहरू भइसकेपछि सर्वप्रथम त के हुन्छ भने इन्टरसेक्टोरियल तपाईँको कम्युनिकेसन, समन्वय, डाटाको आदान प्रदान, एउटा यस्तो प्लेटफर्म होस् जहाँ कि सबै सेक्टरबाट डाटा कलेक्ट होस् र त्यो सबै सेक्टरले त्यो डाटालाई चाहिँ वान हेल्थ एचिभ गर्नको लागि युज गर्न सकोस्। ल्याबोरेटरीका कुराहरू छन्, रेगुलर ल्याबोरेटरीमा चाहिँ चेक जाँच हुने, त्यो डाटा कलेक्सन हुने र त्यो डाटा कलेक्सन भइसकेपछि चाहिँ हामीले भोलिको दिनमा वान हेल्थलाई एचिभ गर्नको लागि, एक स्वास्थ्यलाई एचिभ गर्नको लागि कस्तो किसिमको पूर्व तयारीमा जानुपर्छ। महामारीका कुराहरू छन्, यो कुराहरूलाई पनि एउटा च्यालेन्जको रूपमा यसमा लिन सकिन्छ। अब तपाईँको सरोकारवालाको बिचको भूमिका र जिम्मेवारी सबभन्दा धेरै महत्त्वपूर्ण हुन आउँछ र डाटा कलेक्सन र सेयरिङको प्लेटफर्म जबसम्म एउटा हुँदैन, हरेक सेक्टरले एउटा पर्टिकुलर ठाउँमा डाटाको डिपोजिटरीको रूपमा राखेन भने त्यहाँबाट डाटा एक्सेस गर्ने, डाटा राख्ने प्लेटफर्म एउटै भइसकेपछि चाहिँ काम गर्न सजिलो हुन्छ। तर त्यो अहिलेको अवस्थामा चाहिँ हामीसँग उपलब्ध छैन। प्रयोगशालाहरू पनि, नवीनतम प्रयोगशालाहरू पनि यथेष्ट मात्रामा कोशी प्रदेशमा छैन। एक स्वास्थ्य सम्बन्धी जनचेतनाको पनि सरोकारवालाहरूको मध्ये अलिकति कमी नै छ। यसको सेन्सिटाइजेसन
पर्याप्त छैन।
पनि यसको त्यति नै आवश्यक रहेको छ। यावत समस्याहरू छन्। अब यसलाई इम्प्लिमेन्टेसन गर्ने जुन च्यालेन्जेसहरू छ त्यसलाई बिस्तारै बिस्तारै हामीले ओभरकम गर्दै जानुपर्छ, सम्भव छ, गर्नुपर्छ। स्टेप नम्बर 1 मा के छ भने स्टेक होल्डर्स माझ यसको सेन्सिटाइजेसन, जुन हामीले अघि कुरा गऱ्यौँ नि स्ट्राटेजीमा, पैरवी गर्ने, त्यसपछि सूचना प्रवाह गर्ने। पहिला सबभन्दा पहिला सरोकारवालाहरूलाई एक स्वास्थ्य भनेको के हो त्यसको जानकारी हामीले प्रवाह गर्न सक्नुपर्छ। यसको महत्त्वपूर्णता के छ भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। त्यो जानकारी प्राप्त भइसकेपछि त्यसलाई नीतिगत रूपमा सम्पूर्ण सरोकारवालाले त्यसलाई आत्मसात गर्नुपर्छ र आत्मसात गरिसकेपछि त्यही अनुसारको कार्यक्रम ल्यायो भने चाहिँ यसलाई एचिभ गर्न अलिक सजिलो हुन्छ।
एक स्वास्थ्य अर्थात् वन हेल्थ एउटा अन्तर्सम्बन्धित अवधारणा हो जसले मानव, पशु र वातावरणको स्वास्थ्यलाई एक अर्काबाट अविभाज्य मान्छ। यीमध्ये कुनै एक अर्कालाई अलग्याएर पूर्ण र दिगो स्वास्थ्य हासिल हुन सक्दैन। जब वातावरणमा भएका हरेक तत्त्व स्वस्थ हुन्छन् तब मात्र स्वास्थ्य पूर्ण हुन्छ। त्यसैले एकीकृत रूपमा सबै तत्त्वलाई समेट्दै एक स्वास्थ्यको साझा लक्ष्य प्राप्त गर्नेतिर सबै सरोकारवालाहरूको ध्यान जानुपर्छ भन्ने कुरालाई यसले जोड दिन्छ। वान हेल्थको सफलताका लागि बहुक्षेत्रीय सहकार्य अपरिहार्य छ। यसमा स्वास्थ्यकर्मी, पशु चिकित्सक, वातावरणविद, कृषिविज्ञ, नीति निर्माता र समुदायको सक्रिय सहभागिता आवश्यक हुन्छ। वन हेल्थका सिद्धान्तहरूलाई आत्मसात गरेर मात्र हामीले आफ्नो र भावी पुस्ताको लागि सुरक्षित र स्वस्थ भविष्य सुनिश्चित गर्न सक्छौँ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299मा फोन गर्न अथवा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।